जसले षड्यन्त्र गरेर सन्दीपलाई फसायो, भोलि रिहाबाट बाहिर आएपछि षड्यन्त्र गर्ने मान्छे त्यसलाई चाहिँ जेलमा हाल्नु पर्छ।
नेपालको न्यायालय प्रशासन भन्दा पनि माथि भनेको नेता हो, उनीहरूको पार्टी हो, कार्यकर्ता हो।
न्यायालयले फैसला अड्काइरहँदा फ्यानहरू बिच भने न्यायालयलाई लिएर आक्रोश हामीले प्रशस्त मात्रामा देख्न सक्छौँ।
सुन काण्डमा परेको मान्छेहरू कति साल कति करोड घोटाला गरेछ, मान्छेहरू यतिकै घुमिरहेछ, त्यसलाई केही कारवाही नलाग्ने। अनि जुन सन्दिप लामिछानेले जुन हाम्रो नेपालको क्रिकेटलाई इतिहासमा चिनाउने भनेको, वर्ल्डमा चिनाउने भनेको, त्यसलाई चाहिँ थुनामा राख्ने हो। सन्दिप जति चाँडो छ त्यति त्यो जेलाई, त्यो भनेको हाम्रो एउटा गहना हो, त्यसलाई जति चाँडो हुन्छ त्यति चाँडो त्यसलाई निकाल्नुपर्छ, यही आशा छ हामीलाई।
हामीलाई अन्तिम अन्तिममा किन यति गाह्रो भइरहेको छ? हामीले जति हुन्छ त्यसलाई छिटो निकालेर चाहिँ हामीले उहाँ पुऱ्याउन, हामी त दर्शक समर्थक त उसको लागि हामी पल हरेक रात हुन्छ कहाँ हुन्छ कि दिएको दिएछौँ, हामीले मात्रै गरेको होइन। यो कुन ठाउँमा हो त्यो निकायमा पुग्नु पऱ्यो क्या।
अब बोल्नुपर्छ, अरू कुराको न्युज बनाउँछ, सन्दीप गरेर किन न्युज बनाउँदैन?
अनि फेरि उसैलाई मात्रै गर्नुपर्ने के, त्यो केटीतिरको पनि गौशालातिरको पनि उसलाई पनि लिनु पऱ्यो नि त। उसकै मात्रै एक्लो एक्लो निर्णय कहीँ हुन्छ? हुँदैन नि त, केही पक्षको विपक्षीय पक्षको हुन्छ नि त, त्यो दुई पक्षकै हुनु पऱ्यो त्यो निर्णय।
न्यायालयले
एक खालि उसलाई मात्रै भित्र लाने, उसैलाई मात्रै गर्ने, खालि ए उसको त आज हुन पालो 10वटा छ अरे 8वटा, के उसकै पालो 10वटा हुन्छ?
कसले गरिरहेछ यसो?
त्यस्तो कसले गरिरहेछ? त्यो को हो भने
नियोजित हो तपाईँले भने
त्यो हामीले के गरेछन्, त्यो पालो त आउनु पर्ने क्रम छ। राजनीति एकदम
तपाईँले सिधा कुरा छ नि, सिधा कुरा युट्युब च्यानलमा त्यसको त्यो एकदम फेमस भयो नि अहिले लास्ट टाइम। अनि त्यसको चाहिँ आजको भोलि नै खतरा उसको रिजल्ट आइराख्ने होइन, न्याय उसले आजको भोलि पालो आउने, तर सन्दीपको त महिनौ महिनापछि किन पालो आएको? त्यो हो नि त कुरो, फैसला त गर्नु पऱ्यो नि।
एकै हातले कहिले पनि ताली बज्छ बज्दैन नि त, ताली बजाउनुको लागि दुई हात चाहियो नि त। जस्तै अब सन्दीपको पनि न्यायालयमा त्यस्तै भइरहेको छ क्या, कहिले नागरिकता खोजिरहेको छ, कहिले जन्म दर्ता, कहिले एज कम भइरहेको छ भन्यो, कहिले त्यो ओभर एजको भनिराखेको छ क्या। सन्दीप मलाई मात्र होइन, पुरै देशलाई चाहिएको छ क्या, देशको 3 करोड जनतालाई चाहिएको छ।
अन्डर नाबालिका भएर जुन केस हालेको थियो त्यो साबालिका भइसकेपछि त्यसलाई कारवाही हुने कि नहुने?
कारवाही त हुनुपर्ने हो, उसको छैन।
उसलाई पनि अगाडि ल्याउनु पर्यो।
साबालिका ठहराइसकेपछि फेरि के अरे सर्वोच्च अदालतले त्यसलाई किन फेरि जन्मदर्ता माग्यो?
गौशाला 26लाई कारवाही नहुनु पनि एक किसिमको षड्यन्त्र
हो। एकदम षड्यन्त्र। नाबालिका भएर उक्ली हाल्ने साबालिका हुने किन कारवाही नगर्ने?
जस्तै अस्ति एकजना
नामै थाहा छैन हामीलाई।
गोपनीयता त राख्नुपर्छ। यद्यपि
देशको गहनाको गोपनीयता हुँदैन,
देशको नाम राख्ने मान्छेलाई चाहिँ
अब यदि के गरे ऊ इनोसेन्ट प्रुफ भयो भने उसको बेइज्जत के फिर्ता आउँछ? फिर्ता त आउँदैन।
त्यसको लागि न्यायालयले पक्कै पनि तपाईँहरूले भने जस्तै यदि उहाँ निर्दोष साबित हुनुभयो भने केही न केही कम्पन्सेसन त न्यायालयले
कम्पन्सेसनले हुँदैन नि त, इज्जत कम्पन्सेसनले आउँछ, इज्जत भन्ने कम्पन्सेसनले आउँदैन।
होइन, चलखेल छ भित्रभित्र। अब एउटा अदालतमा दिनको दिन टाइम लिइरह, टाइम कहिले कहिले होइन, अनि एउटा झेलाइराखेको एउटा वर्ल्ड कप विश्वकप खेल्ने एउटा हरेक देशमा गएर खेल्ने प्लेयरलाई हरेक प्लेयरलाई सोधिरहन् खै सन्दीप भनेर, खै सन्दीपको केही अत्तैपत्तै छैन।
यहाँ आउने हाम्रा पाहुना खेलाडीहरूले पनि सन्दीपलाई खोजे,
खोजिरहन्। एकदम हरेक मिडियाहरूले चाहिँ सन्दीप खै सन्दीप किन आएन भनेर हरेकले सोधपुछ गरिरहन्, उ गरिरहन्।
नेपालको न्यायालय प्रशासन भन्दा पनि माथि भनेको नेता हो, उनीहरूको पार्टी हो, कार्यकर्ता हो, एकदम राइट हो।
तपाईँहरूले यसरी हरेक साथीहरूले आफ्नो ओपिनियन दिँदाखेरि चाहिँ नेताहरूलाई नै टार्गेट गरेर हामीले बुझ्न खोजेको एउटा खेलाडीसँग नेतालाई के सरोकार होला र? होला
होइन, यस्तो सरोकारको न्यायालयको कुरो भयो नि त, नेता र न्यायालयको चाहिँ कुरो मिल्ने, अनि प्लेयरलाई चाहिँ किन अगाडि नदिने त?
जिताएर पठायौँ, उहाँले फेरि कानुन सबै हेर्छ। अब हामीले त्यसमा भन्नु भएन नि त, उहाँले बुझ्नुपर्ने कुरा हो, निर्दोषको हो होइन, कसले चाहिँ षड्यन्त्र
फैसला चाँडो हुनु पर्यो।
षड्यन्त्र गर्ने मान्छेलाई चाहिँ समातेर हाल्नुपर्छ कि अरू केही कुरो होइन। षड्यन्त्र गरेर राख्ने मान्छेलाई चाहिँ त्यसलाई अब जेल हाल्ने हो क्या। यहाँ कुरो बुझ्नुहोस्, जसले चाहिँ षड्यन्त्र गरिरहेको छ त्यसलाई हाल्नुपर्छ।
अरू हामीलाई केही पनि थाहा छैन, हामीलाई चाहेको सन्दीप
बाहिर आउनु
नेपालको प्लेयर, नेपालको एउटा स्पिनर नै छैन भने राम्रोसँग खेल्न सक्दैन नि त।
सन्दीप नै हो।
Thank you so much तपाईँहरूको।
म त यति चाहन्छु, अब म यति चाहन्छु कि जसले षड्यन्त्र गरेर सन्दीपलाई फसायो, भोलि रिहाबाट बाहिर आएपछि षड्यन्त्र गर्ने मान्छे त्यसलाई चाहिँ जेलमा हाल्नुपर्छ। यति मेरो चाहिँ।
Thank you so much तपाईँहरूको। दर्शकवृन्द, हामीले देख्न सक्छौँ जुन किसिमले एउटा फ्यान फलोइङ रहेको छ सन्दीपको, सन्दिप लामिछानेलाई लिएर।
फ्यान्सहरूबीच एक किसिमको आक्रोश पनि छ। न्यायालयले फैसला अड्काइरहँदा फ्यानहरूबीच भने न्यायालयलाई लिएर आक्रोश हामीले प्रशस्त मात्रामा देख्न सक्छौँ। हरेक फ्यान्सहरू क्रिकेटलाई हेर्ने, क्रिकेटलाई मन पराउने, क्रिकेटमा आबद्ध हुने एक एक फ्यान्सले सन्दीपको न्याय खोजिरहेका छन्। यति बेला नेपाली क्रिकेट टोली विश्वकपको लागि अमेरिका प्रस्थान गरिरहँदा र यता भने सन्दीपको पर्खाइमा, सन्दीपको खोजाइमा फ्यान्सहरू छटपटिरहेका छन्।
कोही न कोही मिस भए जस्तो छ। जस्तै पहिला चाहिँ म्याचहरू हेर्ने गरिन्थ्यो, एउटा सन्दिप लामिछानेलाई भए पनि म म्याच हेर्न आउँथेँ, तर आज म्याच हेर्दाखेरि कता कता सन्दीप नभएको फिल हुँदाखेरि चाहिँ मन नै दुख्यो भनौँ न। जसले चाहिँ देशलाई चिनाइराखेको छ, बाहिरी देशमा जसरी इन्टरनेसनल लेभलमा चाहिँ प्लेयरलाई ज्यादा चिनिराखेको छ कि जसरी देशलाई उसले चिनाइराखेको छ भने सन्दीप त हामीलाई पनि चाहियो नि त। यदि ऊ चाहिँ वर्ल्ड कपमा खेल्थ्यो भने चाहिँ अलिकता केही राम्रो गर्न सकिन्थ्यो कि अझै रिजल्ट भन्ने हो।
के भन्नुहुन्छ तपाईँ?
सन्दीपलाई भन्दा पनि यस्तो अहिले नेपालको गेममा चाहिँ के भएछ भन्दा एक्ज्याक्ट हामीले देखिन्छौँ नि, जब ललित पनि पिटिरहेछन् होइन, ललितले लास्ट टाइम ओभर, तर सन्दीप हुँदाखेरि ललितको गेम राम्रो भइरहेछ नि। किन भइरहेछ भने सन्दीपले जब त्यहाँनिर गेम प्रेसर गरिरहेको हुन्छ नि त, त्यसकोमा रन हान्न सकेन भने ललितकोमा त हान्न पऱ्यो, त्यो हान्दाखेरि विकेट आयो। तर अहिले हेर्दाखेरि लास्ट टाइम हेर्दाखेरि सन्दीप नभएको ललितलाई पनि लास्टै एकदम घाटा परिरहेछ त्यो कुरो होइन। अनि अर्को कुरो ब्रेथ टेकिङ विकेट टेकर नै भएन क्या अहिले नेपाल टिममा। करेन्ट हेर्दाखेरि पार्टनरसिप बन्न सकिसकेपछि त्यसलाई पार्टनरसिप तोड्नलाई चाहिँ अलिकति गाह्रो नै हुने भयो। जब हामीले पहिला गेम हेर्दाखेरि जहाँ पनि नामिबिया गेम हेरौँ, स्कटल्यान्डको गेमहरू हेरौँ होइन, त्यहाँ पनि पुरै सन्दीपले नै के अरे विकेट टेक गरिरहेको थियो क्या पुरै होइन।
यो जस्तो T20मा टोली प्रभावित हुन्छ सन्दीप नहुँदा?
एकदम प्रभावित हुन्छ सन्दीपको, एकदम प्रभाव हुन्छ।
एकदमै त्यो त हुन्छ नै। धेरै भनौँ न
जुन खेलाडीले यति होइन वर्ल्ड कप खेल्न आफ्नो मरिमेटी गएर यस्तो अरे यति वर्ल्ड कपसम्म चिना गरायो भने चाहिँ अहिले त्यही खेलाडीलाई वर्ल्ड कप खेल्न नदिन, त्यो त अब एकदम हामीले सन्दीपलाई मिस पनि गर्छौँ।
वर्ल्ड कपमा क्वालिफाई गरायो उसले चाहिँ होइन, उसको कारणले गर्दाखेरि
र हामीले नेपाल सरकारले नि के भन्छौँ भने सन्दीप निर्दोष छन्, छिटोभन्दा छिटो सन्दीपलाई वर्ल्ड कप खेल्न चाहिँ पठाउनुपर्छ भन्ने माग गर्छौँ।
के भन्नुहुन्छ सर यतातिर तपाईँ?
ओके सन्दीप, म के भन्न चाहन्छु होइन, सन्दीप भनेको हाम्रो एउटा एक्सपिरियन्स ब्याट्सम्यान, एक्सपिरियन्स बलर होइन, त्यो पनि स्पिन बलर होइन। अब आउने क्रममा त्यसको हामी हेर्दाखेरि पछिल्लोको सबै कुराहरू अगाडिको त्यो पर्फर्मेन्स हेर्दाखेरि यसको धेरै नै राम्रो छ होइन। एज अ वर्ल्ड टिममा नि त्यसको धेरै चर्चित कुराहरू पनि छ। अब यो बिचमा नि हामी के अरे हाम्रो हुँदाखेरि ओडिआई कुराहरू हुँदाखेरि त्यहाँ नि पर्फर्मेन्स एकदम राम्रो थियो उसको उहाँको होइन। अहिले चाहिँ हाम्रो सरकारले चाहिँ के बुझिदिनु पर्यो, उहाँ चाहिँ निर्दोष नै हो। अब अरू अरू मान्छेले गर्दा नि उहाँले फस्नु भएको छ, उहाँले जति चाँडो हुन्छ त्यति चाँडो नै त्यसलाई निकाल्नु र हाम्रो वर्ल्ड कप नेपालले T20 world कपमा एउटा छाप छोडेर आउनु, यही हाम्रो आशा छ सन्दीपमाथि। र अर्को हाम्रो नेपाललाई पनि बेस्ट अफ लक। ल
तर सन्दीप त खेल्न पाउनुहुन्न जस्तो छ।
न्याय पनि
तैपनि हाम्रो आशा छ आज न्याय उहाँले पाउनु पर्यो।
न्याय जुन खेलाडी नेपालको गहना हो होइन, नेपालको गहनालाई नेपाल सरकारले पनि चिन्न पर्छ,
न्याय होइन यस्तो हो, जसरी पनि खेलाउनु पर्यो।
चिन्न पऱ्यो
नेपाल सरकारले
चिन्न पर्छ,
एकदम।
चिनिसकेपछि पो वर्ल्ड कप खेल्न पाउँछ बल्ल।
हामी किन चाहिँ यहाँ आउनु गर्थ्यो कि हामी यहाँ सन्दीप भनेर यत्रो आइयो, उसलाई भोलि त्यो यहाँ होइन भोलि विश्वकपमा देख्न पाउनु, यो चाहिँ हाम्रो सपना हो। यो भोलि हारोस् या जितोस् त्यो जानै पर्छ, उहाँ भोलि छुटकारा पाउनै पर्छ उसले।
पाउनै पर्छ।
सन्दीपले भन्ने यो हाम्रो नेपाली सारा नेपालीको यो मन रोगो छ, कहिले यो आँसु सकिन्छ, आँसु सिद्धिसक्यो रुँदा चाहिँ आँसु सकियो।
रोएर आँसु चस्मा त्यही भएर लाउनु भयो क्या?
हेर्नुहोस् अब आँखा के देखाउनु, एकदम रातो भएको छ, रातो भएर एकदम
जस्तै आज पनि गेममा चाहिँ मतलब गेम भन्दा नि ज्यादा सन्दीपको चेयर अप भइराखेको थियो, त्यो बेला चाहिँ एकदम एकदम मन छोइराखेको थियो
मेरो पनि एकदम
सन्दीपको अभावले स्क्वाड
क्या।
म खास चाहिँ आएको, म चाहिँ सन्दीपको यहाँ नभए पनि उसको पीडाले म यहाँ आएको।
हो त्यो सबैलाई सन्दीप चाहिराखेको थियो।
खेल हारोस् या जितोस् मलाई त्यो भएन कि त्यसको त्यो उत्तेजनाले मलाई यहाँ तानेको।
कहाँबाट आउनुभयो तपाईँ?
म चाहिँ आउन चाहिँ बस पार्कदेखि आएँ, घर चाहिँ मेरो यता कास्की, यताबाट चाहिँ।
र म एउटा कुरा अझै बोल्न चाहन्छु ल होइन, हाम्रो जस्तोमा कुरा गर्दाखेरि होइन, अब जस्तोमा हाम्रो नेतानीको कुरा गऱ्यो, एक दुईवटा नेताको कुरा गर्दैछु होइन, यसमा के हुन्छ होइन, सुन।
भन्नुहोस्, कृपया यता आइदिनुहोस् न। ल दिदी स्वागत छ तपाईँलाई है,
हजुर नमस्कार। हजुर हजुर हजुर, मेरो नाम अनिता कार्की हो।
हजुरको परिचय पनि गराइदिनु। के यहाँ चाहिँ व्यापार व्यवसाय गर्न आउनु भएको?
हजुर हजुर।
के के बेच्नुहुन्छ तपाईँले?
चाउचाउ, फ्रुटी, काँक्रो।
यो क्रिकेट ग्राउन्डमा चाहिँ व्यापार व्यवसाय गर्दा सम्भवतः व्यापार त राम्रै हुन्छ होला है?
हजुर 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 हजुर।
राम्रै हुन्छ? कतिको व्यापार गर्नुहुन्छ दिनमा क्रिकेट भएको दिन?
अस्ति न अस्ति त 4-5 हजारको व्यापार गरे हो। अब अहिले चाहिँ एक रुपियाँ नि कमाएको छैन। अहिले हजुर हजुर, भित्र गेम भएको छ, हामीहरूलाई चाहिँ भित्र छिर्न नदिने भन्नुभएको छ।
एक रुपियाँ पनि कमाउनु भएन। आज गेम भइरहेछ त, गेम हुँदाखेरि नकमाउने? भित्र छिरेर त बेच्न पाइँदैन नि, पाइन्छ र?
पाइन्थ्यो अस्ति अस्ति त, अहिले अब दिएको छैन। हजुर
कि पहिला चाहिँ जान दिने, अहिले चाहिँ जान नदिने भएको?
हजुर हजुर। अब यहाँ अब को कोले के के गर्यो, अब व्यापारीहरूले के पानी सानी बेच्यो भने त्यसकै कारणले यहाँ।
होइन, धेरैवटा व्यापारी अब एकैचोटि चाहिँ हुल बनाएर गयो भने भित्र अनि ग्राउन्ड फोहोर हुने भयो होइन, विदेशमा पनि त्यसरी भित्र जहाँ गएर चाहिँ बेच्न दिँदैन नि सामान, थाहा छ कि नै तपाईँलाई?
हजुर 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 हजुर।
अनि नेपालमा चाहिँ दिनुपर्छ भनेर चाहिँ तपाईँहरूले भन्न खोज्नु भएको?
हजुर, त्यो त दिनु परिहाल्यो नि हामीहरूलाई त।
तर विदेशमा त्यस्तो नियम छैन। त्यस्तो ग्राउन्डभित्र गएर गेम भइरहेको ठाउँमा चाहिँ गएर सामानहरू बिक्री बेचन चाहिँ गर्न पाइँदैन नि।
किन र?
भित्र फोहोर हुन्छ हैन, त्यो ग्राउन्ड सफा गर्नुपर्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ समस्या हुने भयो नि त।
अनि त्यहाँ फोहोर भयो भने त हामी आफै सफा गरौँला नि त, के भयो त? हामी यत्रो बिना व्यापारी छ, सबैजना मिलेर गरौँला नि त। अनि
के भयो त? अनि क्यानले तपाईँहरूलाई बाहिर निकालेको कि यहाँको सरकारले या त फेरि चाहिँ स्थानीय यो चाहिँ ग्राउन्डको चाहिँ व्यवस्थापक समितिले निकालेको?
यहीँको क्यानको मान्छेहरूले नै व्यापारीहरूलाई नछिराउनु भन्नुभएको रे।
क्यानका मान्छेले कि टियु ग्राउन्डका मान्छेले?
यहाँ क्यान भने त बुझ्दिनँ, यहाँ जो भित्रको मान्छे हुनुहुन्छ नि उहाँहरू हेर्ने, सरसफाइमा मान्छे लगाउनुहुन्छ नि।
भनेको टियु ग्राउन्डका व्यवस्थापकीय समितिले।
हजुर, उहाँहरूले चाहिँ नदिने भन्नुभएको।
ए के के हो आज कतिको बिक्री गर्नुभयो?
केही गरेको छैन, केही गरेको छैन।
सामानमा चाहिँ के के छ तपाईँको भन्नु त?
मेरो चाउचाउ, फ्रुटी, काँक्रो छ।
कतिजना व्यापारी व्यवसायीहरू छन् यहाँ?
छन् 150 जति है साथी।
150 जति छन्?
छन्।
150 जति व्यापारीले
हजुर
यो समग्रमा चाहिँ भित्र गएर अनि व्यापार व्यवसाय गर्न थाल्यो भने अनि यो टियु ग्राउन्ड हुन्छ कि रत्न पार्क बन्छ?
हजुर। टियु ग्राउन्डै भनिन्छ नि।
रत्न पार्क जस्तो बनाइदिनु तपाईँहरूले। अनि 150 जना भित्र गएर चाहिँ नि हुलदङ्गा गऱ्यो भने यो ग्राउन्डमा मान्छे म्याच हेर्न आएको कि तपाईँहरूको व्यापार व्यवसाय चाहिँ गराउने?
हुलदुङ्गा गरेको छैन भन्नु न।
हामीले कहाँ हुलदुङ्गा गरेको छ र? त्यस्तो कुरा नगर्नु न हजुरले। अब त्यो हुलदुङ्गा गर्ने त अब कसले के गर्यो कसो गर्यो त्यो त हेर्ने खेलाडीले पनि गरेका हुन्छ नि त हुलदुङ्गा त, हामीले मात्र गरेको त हुँदैन नि।
पर्ने थियो त तपाईँलाई।
अनि यो म्याच आजको
दिउन्जेल गरेको छैन भने गर्दिनँ भन्नु न।
म्याच हेरिराख्नु भएको छ?
तपाईँले के प्रश्न सोधे त?
आजको म्याच खास हेरिँदैन। आजको म्याचमा अब हामीलाई व्यापार गर्न दिनुभएको छैन।
दिउन्जेल गर्ने नभए रङ्गशाला जस्तो बनाउनु भन्नु न।
व्यापार नभइकन म्याच चाहिँ नहेर्ने।
किन नगराउनु? तपाईँ के इन्टरभ्यू कस्तो सोधे त?
होइन, अब हामी चाहिँ अब त्यही हो, अब हामी व्यापारीहरूलाई अब हामी पनि अरूसँग ऋण गरेर ल्याएको पैसा हुन्छ, सामान हामीलाई रिटर्न लिँदैन। अब हामीले जहाँबाट भए पनि पैसा तिर्नुपर्छ।
इनिङ ब्रेक हुन्छ, इनिङ ब्रेक हुँदाखेरि फेरि बाहिर आउला नि त, बाहिर आउँदाखेरि त बिक्री भइहाल्छ नि।
हामीलाई चाहिँ यहाँ गेट खोल्न लगाइदिनु नि त हजुरहरूले। अनि हाम्रो
दर्शकहरू नै बाहिर आउँछन् कि अहिले इनिङ ब्रेक हुँदाखेरि,
हजुर हजुर हजुर। अनि गेटै बन्द छ त कहाँबाट आउनु त?
सबैतिर आडा गरेपछि
अनि
गाह्रो छ।
गाह्रो छ हजुर, गाह्रो छ, काठमाडौँमा बाँच्नलाई गाह्रो छ। अब सकेसम्म चाहिँ हामीलाई गेट खोल्न,
दिउन्जेल गर्ने नभए रङ्गशाला जस्तो बनाउनु हामी आउँदैन भन्नु न। भन्नु सक्दैन तपाईँले के इन्टरभ्यू दिए?
दिदी नै आउनु न त तपाईँ अगाडि,
हो नि त, हामी दिउन्जेल गर्ने हो नि।
अगाडि गएर बस्नु, यता गएर बस्नु दिदी।
हामी त यहाँ अब व्यापार गरुन्जेल दिने हो, अनि नदिएपछि अनि के गर्नु त हामीलाई?
तपाईँले सोधेको कारणले मैले भनिदिएको कि तपाईँले
अनि हजुरहरू आफै बुझ्नु न।
रत्न पार्क जस्तो बनाउनु लाग्यो हो त
एकछिन नबोल्नु न यार, यहाँ भिडियो भइरहेको।
काठमाडौँको।
भन्नु न त्यस्तै।
सबैले एक ठाउँमा राखेको भए हुन्थ्यो कि, यो एक्लै एक्लै भयो।
बाहिरबाट बाहिर बाहिरबाट भयो कि भएन।
एक्लै एक्लै होइन, तपाईँले।